मान्छेहरूको भिड उताबाट झिकेर लगिसक्यो। यो खादको अभाव यस्तो हुन्छ जहिले पनि यो नेपालमा। गर्मीले नि
मिठो हुन्छ होला है राईमा त्यो रोटी बनाइदिँदा।
मिठो हुन्न अन्डा घोलेको त, अन्डा घोलेपछि कि त सोडा हुनुपर्छ उयोको, त्यो भयो भने मात्रै मिठो हुन्छ, नत्र मिठो हुन्न। खेती गरेर खान पनि दुःख हुने भयो मान्छे। ए बा बक्कुलाई त्यहाँ के पानी हालेको थियो र त्यहाँ? ओ डढेलो त खतरा लाग्यो त उहाँ त। पानी यस्तो हालेर खेत गर्नु पर्यो, के गर्नु यसपालिको खेती। सबै किन टुक्रा टुक्रा हो र बापा पाइप सबै फाटिसकेको। बिउमा पानी हाल्दै यस्तो छ पानी नपरेर। तर अब मल हाल्यो भने फेरि सर्लक्क आउँछ यो बिउ। हेर्दा थोरै देखेछ नि अहिलेलाई, बिउ हानेपछि सबै
ए मम्मीले त्यसो आइतेछ नि।
बिउ ठिकै छ कि मल हानेपछि देखिन्छ नि अब यो।
अब भने त के सर्लक्कै आउँछ नि, बाक्लो आउँछ नि फेरि। त्यसै आइतिएर।
अलिकति बोल्नु यस्तो छ, पानी कहिले पर्ने होला हाम्रोतिर त नपरेर यस्तो दुःख छ, के गर्नु। पम्प सेट चलाएर बिउ जोगाउनु परेछ, के गर्ने हो, यस्तो हो। कन्ट्रिब्युसन चोचे वा कति लामो देखेको उ त्यो त, उ त्यो चाहिँ यो वाइट वाइट। यो त म त उयो रहेछ, बयरको काँडा लाउनु भएछ भनेको। अर्ग्यानिक सब्जी हाम्रो। साग त्यहीँबाट सधैँ हालेको होइन र, त्यहीँबाट हालेको होइन र सधैँ, त्यहीँबाट हाल्ने गरेको होइन र सधैँ भनेको। उता चाहिँ करेला फल्दैछ। उमा दिदीकोबाट हाल्दै आएको पानी। फर्सी प्लस यहाँ गिरुम्ला नि हुँदैछ, मम्मीले टिप्नु भएछ। अर्ग्यानिक हाम्रो सब्जीहरू कृषिले दिएको बिरुवा अमेलो अमेलो अनि आँप यस्तो होला। टुटुरु गरेछ तल्लाई। हाम्रो घरको कुखुरा
भिडियो बनाएर बेइज्जत भयो।
रोटी पोल्ने भयो भनेर देखाएको।
इन्टरनेसनल फुडको बेइज्जत भयो।
होटल तालिम सिकाएको पनगति।
चुट्या छु भन्छ।
आफैले आफैलाई चुत्या छु अरे तपाईँले फेरि। बा यो गर्मी देखेर नि ज्वरो। पानी कहिले आउँछ होला? हाम्रो बाटो ठिक छैन होइन?
हजुर नै अब सब जान्छन् एक दिन दुई दिन बिराएर।
मासु त कुदाउँछ नि त्यो उसले मुर्खताले।